होइन, "Are you guys hiring?" भनेर मात्रै काम पाइँदैन है भन्ने कुरा त्यो एकदमै मलाई मनमै लगाएर भने हो कि त्यो कुरा पनि। क्यानाडा आउनुभन्दा पहिला चाहिँ भिजा लाग्छ कि लाग्दैन भन्ने तनाव, भिजा लागेर क्यानाडा आइसकेपछि काम पाइन्छ कि पाइँदैन भन्ने तनाव। एउटा मान्छेको अनुभवले गर्दा क्यानाडामा कामै काम छ भन्न पनि मिलेन र एउटा मान्छेको अनुभवले गर्दा क्यानाडामा कामै छैन भन्न पनि मिलेन, होइन? हेलो, नमस्ते and a very warm welcome Nepal. तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। र भिडियोहरू जहिले पनि म चाहिँ गफगाफ भनौँ न, एक प्रकारले तपाईँहरूसँग कुराकानी जसरी नै गरिरहेको हुन्छु र तपाईँहरूलाई पनि त्यो कुराकानीले केही इम्प्याक्ट दिइरहेको छ भन्ने अपेक्षा पनि गरेको छु। र आजको भिडियोमा चाहिँ क्यानाडामा काम कसरी पाउने भन्ने विषयमा हामी चर्चा गर्न गइरहेका छौँ, होइन? अब यो काम पाउने कुरा चाहिँ अब ठाउँ अनुसार, होइन, मैले जहिले पनि भन्छु कि क्यानाडाको अनुभव भनेको मान्छे पछि फरक हुन्छ, होइन? कोही मान्छेको अनुभव दामी भइरहेको हुन्छ, बबाल काम पाइरहेको हुन्छ, हरेक कुरा राम्रो हुन्छ भने कोही मान्छेलाई चाहिँ अब आएको एक वर्षसम्म पनि एउटा काम पाउन पनि गाह्रो भइरहेको अवस्थाहरू छ, होइन? त्यो भएको भएर अब त्यो कुराहरूले गर्दाखेरि अब एउटा मान्छेको अनुभवले गर्दा क्यानाडामा कामै काम छ भन्न पनि मिलेन र एउटा मान्छेको अनुभवले गर्दा क्यानाडामा कामै छैन भन्न पनि मिलेन, होइन? त्यो भएको भएर अब अहिले त गाह्रो गाह्रो छ, मान्छेहरू आउनै पनि गाह्रो भयो एक प्रकारले। तर अहिले यहाँ क्यानाडामा भइसकेको मान्छेहरूले काम पाउनुहोस् भन्ने एउटा हुन्छ नि इन्टेन्सनको साथ चाहिँ मैले यो भिडियो बनाइरहेको छु, होइन? पक्कै पनि गाह्रो छ। अनि विशेष गरी चाहिँ मैले यसो बुझेअनुसार चाहिँ जिटिएमा, होइन, यो ग्रेटर टोरन्टो एरियातिर बस्ने मान्छेहरूले चाहिँ काम पाउन गाह्रो भएको, होइन? त्यहाँको स्टुडेन्ट्सहरूले चाहिँ म्याक्सिमम् चाहिँ काम पाउनु भएको छैन भन्ने कुरा, होइन? अनि डिफ्रेन्ट ठाउँ अनुसार नै फरक पाएँ कि। अनि मेरो थन्डर बेको केसमा चाहिँ अब एकै वर्षभरि काम नपाउने एकदमै थोरै हुनुहुन्छ। जस्तो अब 100मा 5देखि 10% हुनुहुन्छ होला त्यो काम नपाउने, होइन? अनि अरूले चाहिँ तिन चारवटा काम गरिरहेको अवस्था पनि छ कि। अनि तर अब हामी कहाँ ल्याक गरिरहेका छौँ भन्ने एउटा बिग प्रब्लम भनौँ न, हाम्रो समस्या चाहिँ कहाँनिर भयो भन्ने हो नि त मेन कुरा। अनि त्यो समस्याका बारेमा अनि काम कसरी खोजिरहनु भएको छ तपाईँहरूले, त्यो पनि आफैलाई प्रश्न गर्नु होला यो भिडियो हेरिसकेपछि भन्छु तपाईँ सबैलाई, होइन? अनि म पनि अब हामीले चाहिँ अहिले चाहिँ मैले रिलेभेन्ट जबको बारेमा, जस्तो तपाईँ ग्रेजुएट भइसकेपछि रिलेभेन्ट जब कसरी पाउने भन्ने खालको मैले कुरा गरिरहेको छैन, किनभने म पनि आफै विद्यार्थी हो। अनि तर मलाई चाहिँ अब आएको एक वर्ष भइसके पश्चात चाहिँ त्यो यहाँको कामको सिनेरियो, काम कसरी, मैले पनि धेरै कामहरू गरेँ कि। अब मैले थन्डर बेमै आएर पनि मैले पार्ट टाइम जब्सहरू पनि गरेँ, धेरै गरेँ। धेरैभन्दा पनि अब यो मलाई चाहिँ राम्रो नपाउँदासम्म चाहिँ मैले गरिराखेँ। अहिले म जुन जबमा छु एकदमै राम्रो छ। म तपाईँहरूलाई जानकारी मैले भनिरहेको हुन्छु बारम्बार, होइन? म कलेजमा पनि काम गरिरहेको छु। अहिले म समर ब्रेकमा भएको भएर कलेजमा फुल टाइम काम गरिरहेको छु, होइन, मार्केटिङ डिपार्टमेन्टमा। र अनि त्यसपछि पहिला पनि म पार्ट टाइम गर्थेँ। That was like global brand ambassador भन्ने पोजिसन थियो, कलेजमै थियो। अनि बाहिर पनि म चाहिँ स्टोरमा काम गर्छु एउटा, होइन, फ्रोजन फुड्सहरूको स्टोर छ, त्यहाँ काम गर्छु, होइन? त्यसपछि अर्को पनि एउटा सर्भरको काम छ मेरो, होइन? त्यो मैले भनिदिइहालेँ तपाईँहरू सबैलाई मेरो कामको बारेमा, होइन? अब मैले अनि त्योभन्दा अगाडिहरू पनि थुप्रै कुराहरू भएको छ मेरो। फायर्ड भएको छु मैले, भिडियोहरू राखिदिन्छु यता कतै, होइन, यता राखिदिन्छु, तपाईँले त्यो भिडियो पनि हेर्नु होला। फायर्ड भएको थिएँ म पहिला, होइन, एक वर्ष अगाडि। त्यसपछि म एउटा एकदमै मेरो खत्तम एक्सपिरियन्स भएको थियो एउटा चाइनिज रेस्टुरेन्टमा, होइन? त्यसको कुराहरू पनि मैले मेरो सायद 4 महिनाको अनुभवको भिडियोमा सेयर गरेको छु, त्यो पनि हेर्नु होला, होइन? यदि ब्याकग्राउन्ड मेरो बुझ्न चाहनुहुन्छ यो भिडियो हेरिसके पश्चात भने चाहिँ तपाईँले त्यो भिडियो हेर्नु होला। र म अब चाहिँ सिधै कुराकानी गरौँ काम कसरी पाउने भन्ने कुराहरूमा चाहिँ। मेरो अनुभवले चाहिँ मैले जति कामहरू पाएँ नि, वकिन्सहरू गरेर पाएँ कि, रेज्युमे बाँडेर पाएँ र अर्को कुरा चाहिँ चिनजानको भरमा पाएँ। भन्न खोजेको हामीले धेरै कुरा सुनेको हुन्छौँ नि त सोसियल मिडियामा त, मान्छेहरूले एकदमै स्क्रिप्टेड कुराहरू बढी। मैले पनि अब लेख्दा लेखाएको छु, तर मैले चाहिँ मेरो पर्सनल एक्सपिरियन्सको कुराहरू के के बोल्ने भनेर हल्का म टिपिराख्छु क्या नर्मली। अनि त्यो एकछिन अनि मनकै कुरा बोल्ने हो कि खासमा चाहिँ। अनि मैले जति कामहरू पाएँ नि, मैले चिनेको मान्छेहरूबाट पाएँ कि। अनि तर कलेजको काम चाहिँ मैले अप्लाई गरेर पाएँ अभियसली, होइन? कलेजको काम त मलाई हेल्प गर्यो, किनभने मेरो रिलेभेन्ट काम पनि यो फिल्डको। अब यो कलेजको काम बाहेकको पार्ट टाइमको कुरा गरिरहेको छु मैले तपाईँहरूलाई, होइन? पार्ट टाइमकोमा चाहिँ मैले चिनेको मान्छेहरू, मेरो अब सर्भरको काम मैले जुन भनेको थिएँ, त्यो काममा मैले मेरो त्यहाँ हुन्छ नि भाइहरू काम गर्थे, होइन? अनि उनीहरूको रेफरेन्स जस्तो दिएर त्यहाँ त्यसरी काम पाएँ। त्यसपछि मैले जुन चाइनिज रेस्टुरेन्टमा काम गर्दा पनि एकजना ब्रो त्यहाँ काम गर्थ्यो, उसले सिधै नै हुन्छ नि हायर गरायो। तर त्यहाँ चाहिँ मैले काम छोडेँ पनि, होइन? त्यो 2 हप्तापछि। त्यो स्टोरी छुट्टै छ, त्यो स्टोरी हेर्नुलाई चाहिँ अर्को भिडियो हेर्नु होला भन्छु, होइन? त्यसपछि मैले अब त्यो अहिले जुन फ्रोजन फुड्स भने त्यहाँ पनि अब एकजना दाइले काम गर्नुहुन्थ्यो, होइन, सार्थक दाइले काम गर्नुहुन्थ्यो, उता कृतिश ब्रोहरूले काम गर्थे, होइन, कृतिश मुकेशहरूले काम गर्थे त्यति बेला। उनीहरूको नाम पनि, उनीहरूले भिडियो हेरेर खुसी लाग्छ नि उनीहरूलाई भनेर के नाम पनि भनिदिइरहेको छु, होइन? अनि जस्ट यसरी चाहिँ काम पाएँ कि मैले। भन्नु खोजेको मैले वकिन्सहरू त गरेँ, मेहनत त गर्न परेको, होइन? तर पनि के हुँदो रहेछ भन्दाखेरि तपाईँले मान्छे चिन्नुभयो भने चाहिँ हेल्प गर्छ क्या है। जस्तो मान्छे पनि अब अलिकति नजिकको मान्छे चाहियो र मान्छे चिनेर हेल्प गर्ने भनेर मलाई उनीहरूले मलाई काम लगाइदिया होइन क्या। भन्न खोजेको मेरो मान्छे छ भनेर उनीहरूले ल हायर गर्नु पऱ्यो भनेर कोहीले पनि गर्न सक्दैन क्या, त्यो मैले पनि गर्न सक्दिनँ क्या। भन्न खोजेको कसैले पनि त्यो मान्छे मेरो मान्छे छ भन्दै म्यानेजरलाई कुरा गरेर तपाईँले केही पनि नगरेर कोही पनि हायर हुँदैन है। यो केसमा चाहिँ म त्यो भन्छु, तपाईँहरूले चाहिँ मेहनत गर्नैपर्छ कि त्यो मान्छे जस्तो जहाँ जोसुकै काम गरे पनि तपाईँ गएर इनिसिएट गर्नैपर्छ, म्यानेजरसँग तपाईँ नै बोल्नुपर्छ र अल्टिमेटली मैले ऊ चिनाएको छु है भनेर भन्यो भने त्यसले चाहिँ रिफरेन्स जस्तो काम गर्यो क्या, ए यसले चिनाएर रहेछ अनि यो मान्छे भनेर म्यानेजरसँग चाहिँ जानै पर्छ क्या तपाईँ फर्स्टमा। मैले कतिले चाहिँ के गरेर पाएँ भन्दाखेरि दाइ काम लगाइदिनु भन्ने, अनि ऊ चाहिँ आफू चाहिँ इनिसिएटै नगर्ने कि आउँदैन आउने भन्ने कुरा, यो चाहिँ बिग प्रब्लम जस्तो लाग्यो। अनि यो तपाईँहरूले चाहिँ सल्भ गर्नु होला, साथीभाइहरूसँग सकेसम्म कुराकानी गर्ने, नेटवर्किङ बिल्ड गर्नु होला। म फर्स्ट दिनदेखि नै भनिरहेको हुन्थेँ र त्यो कुराले नै मलाई हेल्प गरिरहेको थियो। र त्यो कुरा जस्तो पार्ट टाइम जबको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, किनभने पार्ट टाइम जबलाई तपाईँलाई एकदमै हार्ड कोर स्किल केही पनि चाहिँदैन नि त, स्किल्सहरू होइन। तपाईँलाई नर्मल कुरा, तपाईँ जस्तो काम गर्न सक्ने मान्छे एउटा will power छ भने तपाईँले काम पाउने हो नि त। अनि त्यो कुरा एकदमै फर्स्ट प्रायोरिटीमा भयो। र अर्को कुरा मैले टिकटकतिर पनि सेयर गरेको थिएँ होइन, are you guys hiring भनेर मात्रै काम पाइँदैन है भन्ने कुरा, त्यो एकदमै मलाई मनमै लाएर भने हो कि त्यो कुरा पनि मैले भनेको थिएँ, त्यो स्टोरी मैले पुरै भनेको छु, तर पनि फेरि रिपिट गर्न चाहन्छु भिडियोमा, यो अब टिकटक भिडियो नहेरेको मान्छेहरूलाई चाहिँ होइन। जस्तो मान्छे कस्तो हुन्छ भन्दाखेरि are you guys hiring, मैले नर्मली के पाएको थिएँ भन्दाखेरि नर्मली जो पनि आउने हाम्रो नेपाली भनौँ अझै जोसुकै मान्छेहरू होइन, are you guys hiring भन्ने, अनि सेल्सलाई सोध्ने क्या गएर, म त सेल्स हो नि त त्यहाँ, मैले त न हायर गर्न सक्छु न केही गर्न सक्छु होइन, त्यसको लागि त म्यानेजरसँग कुरा गर्नु पऱ्यो नि त होइन। तर के गर्ने भन्दाखेरि अब त्यो मैले पनि सुरु सुरुमा अलिकति मिस्टेक गरेको कुरा यो फर्स्टमा चाहिँ सेल्समा बसेको मान्छेलाई are you guys hiring भनेपछि त अब सोच्नुहोस् त, म सानो स्टोरमा काम गर्छु होइन, अब त्यहाँ मैले सिफ्ट नपाइरहेको अवस्था हुनसक्छ, मैलाई गाह्रो भएको अवस्था हुनसक्छ होइन। अनि त्यसमा मैले किन भन्ने सानो स्टोरमा जानुभएको छ भने तपाईँले त मैले सेल्स पाएको छ भने मैले तपाईँको रेज्युमे किन दिने भन्ने पनि भयो एक प्रकारले होइन, राम्रो इन्टेन्सन भएको मान्छे भएमा त देला होइन, तैपनि अनि त्यो कामै छैन क्या सेल्सलाई भनेर, उसले उसँग न त्यो तपाईँलाई हायर गर्ने पावर छ, न उसले उसँग तपाईँ राम्ररी बोलेर इम्प्रेसन बनाउने पावर छ, केही पनि छैन। त्यो भएर सिधै त्यति बेला चाहिँ तपाईँले के गर्न सकिन्छ भन्दाखेरि वाकिन्स नै म प्रिफर गर्छु, तपाईँहरूलाई वाकिन्स नै गर्नुहोस् भन्छु होइन। जाने सेल्ससँग कुरा गर्ने भन्दा पनि can I talk your manager भन्ने सिधै होइन, can I talk to your manager भनेपछि चाहिँ सिधै के कस्तो नि। अर्को कुरा चाहिँ अब रेज्युमे नै बाँड्न गएको जसरी ब्याग स्याग बोकेर यताउता गरेर जानुभन्दा पनि मेक स्योर कि तपाईँ प्रोफेसनली गइरहनु भएको छ कि, लाइक वेल ड्रेस हुनुहुन्छ, स्मार्ट देखिनुहुन्छ, जाने उसलाई नै सेल्सलाई can talk to the manager भनेपछि मलाई कोही सोध्न आयो भने म अभियसली यस भन्छु, म्यानेजर छ भने बोलाइदिन्छु क्या, त्यो अभियस कुरा हो। तर पनि तपाईँ अब फेरि आफै रेज्युमे नै बाँड्न गइरहनु भएको छ भने मान्छेको रङ इन्टेन्सन त्यो सेल्सको मान्छेलाई अरूलाई हायर नगरे नि हुन्थ्यो भन्ने लाग्छ भने उसले त बोलाउँदैन नि त सिधा कुरा। अनि त्यो भएर त्यो कुरा चाहिँ तपाईँले मेक स्योर गर्नु होला। अनि म्यानेजरसँग भेटिसकेपछि चाहिँ मैले एलिभेटर पिच भन्छु होइन, एउटा यो त हाम्रो हुन्छ नि एउटा प्रोफेसनल डेभलपमेन्टमा चाहिने कुरा होइन, तपाईँलाई आफ्नो बारेमा 1 मिनटमा या 30 सेकेन्ड्सभित्र केही भन्नुहोस् भन्ने कुरा के। अनि तपाईँलाई कतिलाई हाम्रो कम्युनिकेसन प्रब्लम हुन्छ होइन, अब हामी चाहिँ अब नेपालमा पनि इङ्ग्लिस त सबैलाई आउँछ तर त्यो मुखबाट ननिस्किने हो नि त प्रायः। त्यो भएको भएर त्यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ पेपरमा के कुराहरू लेख्ने के, मजाले लेख्ने, के कुरा लेख्ने भन्दाखेरि म यो हो, यहाँबाट आएको हो, यो काम गरेको थिएँ मैले होइन, अनि यो एक्सपिरियन्स छ मेरो होइन, मलाई यस्तो कुराहरू गर्नु मनपर्छ, त्यही भएर यहाँ छु, मेरो यस्तो खालको अभाइलेबिलिटी छ, म अहिले कलेजमा यो प्रोग्राम लिएर पढिरहेको छु या युनिभर्सिटीमा यो प्रोग्राम गरिरहेको छु होइन, अनि म एकदमै इन्ट्रेस्टेड छु, काम पाइरहेको छैन, त तँलाई एकदम हुन्छ नि काम खोजिरहेको हो, त्यही भएर म यहाँ इन्ट्रेस्टेड छु काम गर्नको लागि। यसरी इलाबोरेट गरेर 1 मिनट केही बोल्नुभयो भने एउटा इम्प्रेसन पर्छ क्या, बुझ्नु भएन? म्यानेजरसँग लाइक ह्यान्डसेक गरेर त्यसरी बोल्नु पऱ्यो तपाईँहरू है। अनि बोल्नु आउँदैन, कन्फिडेन्ट छैन, मलाई खासै मेरो पब्लिक स्पिकिङ पनि राम्रो छैन, कम्युनिकेसन स्किल राम्रो छैन भन्नुहुन्छ भने पनि सबैको गाह्रै गाह्रै हुन्छ है। कम्युनिकेसन स्किल्स भन्ने कुरा स्किल हो र यसलाई सबैको राम्रो हुँदैन। त्यो भएर तपाईँहरूले पेपरमा लेख्ने, त्यसलाई रट्टा मार्ने, डिट्टु रट्टै मार्ने है, रट्टै मार्ने अनि जाने, सरर जाने, सिधै सेल्सलाई can talk to manager भन्ने, जाने म्यानेजरसँग कुरा गर्ने, एउटा पेजमा लेखेको कुरा जुन दिमागमा हुन्छ खर्र बोल्ने, राम्रो तरिकाले इम्प्रेसिभ भएर हुन्छ नि, एउटा full of body language, tone of voice होइन, दामी तरिकाले बोल्ने, त्यसले प्रभाव पार्छ है। अर्को कुरा अब रेज्युमेको कुरा पनि आइरहेको थियो। रेज्युमे चाहिँ तपाईँले अब यो यस्तो पार्ट टाइम जब्सहरू खोज्दै हुनुहुन्छ भने केही बवाल चाहिँदैन है। रेज्युमे चाहिँ तपाईँले एभाइलेबिलिटीलाई फोकस गर्नु पऱ्यो। सुरुमै आफ्नो नाम पश्चात चाहिँ एभाइलेबिलिटी लेखिदिनुहोस् होइन। तपाईँको जति धेरै राम्रो एभाइलेबिलिटी त्यति धेरै राम्रो तपाईँले काम पाउने चान्स छ होइन। यो कुरा भयो। र अर्को कुरा चाहिँ अनलाइन पनि त छ होइन। अब अफलाइन त तपाईँ बाटो बाटोमा भन्नाले अनि अफ कस्तो छ नि, अनि अर्को कुरा हो यो, म त्योभन्दा अगाडि चाहिँ यो कुरा भन्न चाहन्छु होइन। तपाईँले अब रेज्युमे त बाँड्न गइन्छ नि त, हामी रेज्युमे बाँड्न गइयो, बाँडिन्छ, अनि त्यो कस्तोमा गइन्छ रहेछ, गइँदो रहेछ भन्दाखेरि कमन कमन ठाउँहरूमा क्या, जस्तो आउने बित्तिकै टिम हर्टन्स, म्याकडी होइन, वालमार्ट, अब यिनीहरू भनेको एकदम कमन ठाउँ हो नि त, जसलाई पनि थाहा हुने ठाउँ, अनि सबै त्यही ठाउँमा गएको छ क्या।
अलिकति एक्स्ट्रा कसैले पनि नसोच्ने रहेछ कि। जस्तो अब समरतिर तपाईँ आउँदै हुनुहुन्छ भने अब यो ल्यान्डस्केपिङ होइन, यो ग्राउन्ड मेन्टेनेन्सको कामहरू होइन, यो कन्ट्र्याक्टर्सहरू पनि हुँदो रहेछन् होइन। कति केटाहरूले त अब हाम्रो के अरे यो फेसबुक मार्केट प्लेसबाट पनि त्यसको क्यासको कामहरू पाएको धेरै इन्सिडेन्टहरू छ क्या। अनि यो अब हिउँ पर्ने बेला चाहिँ फेरि आइस के अरे हिउँलाई सोर्ने काम होइन, त्यो कामहरू चाहिँ एउटा कन्ट्र्याक्टर्सहरू हुन्छ। अनि क्लिनिङको पनि कन्ट्र्याक्टरहरू हुन्छ क्या। अलिक अड अड ठाउँमा ठाउँमा पनि छिर्न पऱ्यो। अनि पछि हेर्न पऱ्यो कि गुगलमा पनि तपाईँले कुन ठाउँ चाहिँ अलिक अड छ। जस्तो अब यो यस्तो यस्तो हुन्छ नि, यो ल्यान्डस्केपिङ अनि यो कार्पेन्ट्रीहरूकोमा पनि नर्मली चाहिँ हाम्रो नेपालीहरू एकदमै थोरै चाहिँ छिर्नु भएको छ कि, सबै चाहिँ मेन मेन ठाउँमा मात्र जाने भन्ने भएको छ क्या। अनि मेन मेन ठाउँमा पनि जानुहोस् नजानुहोस् भने होइन, किनभने इन कम्पेरिजन टु लाइक अब तपाईँलाई गाह्रो लाग्ने कुरा अब कार्पेन्ट्री भयो भने अलिक फिजिकल हुनसक्छ, वेयर हाउस भयो भने फिजिकल हुनसक्छ, तर पनि अब सजिलो पाउनुभयो भने त अभियस राम्रो कुरा भयो होइन। तर सुरुमा त हामीलाई सजिलो न गाह्रो होइन, जुनसुकै काम पनि गर्नुपर्ने अवस्था हुनसक्छ। किन भन्दाखेरि क्यानाडामा अब तपाईँलाई थाहा नै छ, पैसा भएन काम भएन भने बाँच्न धेरै गाह्रो छ क्या। त्यो भएर तपाईँले अड जब्सहरू पनि हेर्नु पऱ्यो, ल्यान्डस्केपिङ होला होइन, अब अहिले फल आउँछ, फलको लागि त्यो पातहरू उठाउने कामहरू हुन्छ अनि त्यो कुराहरू पनि सोच्नु पऱ्यो होइन। अनि त्यो जस क्लिनिङ को एउटा कन्ट्र्याक्टर्सहरू हुन्छन्, त्यस्तो त्यस्तो कुराहरू पनि तपाईँले गुगलमा हेरेर होइन, अब यो कन्ट्र्याक्टर्सहरूसँग कन्ट्र्याक्ट गर्न ट्राई गर्नु पऱ्यो कि। भन्न खोजेको अब ल्यान्डस्केपिङ कन्ट्र्याक्टर्स इन गुगलमा हानिदिने हान्ने होइन, त्यो सर्च गर्ने, त्यो तपाईँ कुन ठाउँमा हुनुहुन्छ, क्यानाडा भनेर मिलेन, थन्डर बे हो कि होइन, अब क्यानाडाको जुनसुकै ठाउँ हो, त्यो अड जब्सहरू अलिकति अरू नगएको मान्छे लेस कम्पिटिसन भएको ठाउँतिर पनि जान ट्राई गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ अब यो लिङ्कडिनमा होइन, अब इन्डिडमा, लिङ्कडिन भन्दा पनि इन्डिडमा अप्लाई गर्ने भन्ने कुरा त छुट्टै नै छ होइन, त्यसमा पनि गर्ने। र इन्डिडभन्दा पनि तपाईँहरूले कतै हायरिङ छ भन्ने थाहा पाउनुभयो भने चाहिँ इन्डिडमा देख्नु भएको छ भने इन्डिडमा अप्लाई पनि गर्ने, त्यहाँ पनि जाने। अनि मैले यस्तो हायर गरेको थिएँ, के अरे अप्लाई गरेको थिएँ, के भयो भनेर त्यहाँ पनि कुरा गर्ने र सेम फर्मुला मैले अघि भनेको फर्मुलाले चाहिँ त्यहाँ इम्प्लिमेन्ट गर्ने है त। कस्तो हल्ला भएको यार, आवाज आइरहेको छ होला त्यहाँ पनि होइन, हल्ला नहुनुपर्ने हो, यहाँ क्वाइट एरिया हो कलेजको होइन। अनि अर्को कुरा मैले भनिहालेँ तपाईँहरूलाई, अर्को जस्तो अब त्यो अब जब तपाईँले नम्बर सम्बर पाउनुहुन्छ नि त्यहाँ गुगलबाट अड जब्सहरूको कल गर्ने क्या, यस्तो यस्तो थियो होइन, मलाई इन्ट्रेस्ट पनि छ, म अलिकति एक्सपिरियन्स पनि छ मेरो भन्ने। र तपाईँ जुनसुकै ठाउँमा जाँदै हुँदा हुन्छ नि त्यो नर्मल रेज्युमेमा चाहिँ अलिकति मिहिनेत गर्नु होला भन्छु कि। जस्तो जुनसुकै ठाउँमा जाँदै हुनुहुन्छ होइन, त्यही अनुसारको रेज्युमे, तपाईँ सेल्समा जाँदै हुनुहुन्छ सेल्सको एक्सपिरियन्स हल्का देखाइदिनु होला होइन, अब रेस्टुरेन्टतिर जाँदै हुनुहुन्छ भने देखाइदिनु होला होइन, त्यति खासै फरक त पार्दैन तर पनि देखाइदिएको राम्रो भनेर अलिकति त्यसमा पनि मेहनत गर्नु होला होइन। र अनलाइन पनि मजाले अप्लाई गर्न सकिन्छ। अनि कम्युनिकेसन स्किल्समा चाहिँ ध्यान मजाले दिनु होला होइन, बोल्न चाहिँ एकदमै धेरै हुन्छ नि प्र्याक्टिस गर्नु होला, अलिकति इम्प्रेसिभ हुने। अब एकदमै आफ्नो त्यति बेलाको प्रभाव तपाईँले त्यो फिजिकल रेज्युमे बनाउँदाखेरि चाहिँ त्यति बेला अन the spot तपाईँको प्रभाव कस्तो पर्छ भन्ने कुराले फरक पार्छ। तपाईँको भाइब, तपाईँको हुन्छ नि फुल अन स्माइलको साथ गएर होइन, त्यो कुराहरू नै काम लाग्ने कि सफ्ट स्किल्सहरू नै काम लाग्दो रहेछ त्यस्तो बेला होइन। र अब मैले अरू कुराहरू पनि एकछिन यता के के मैले बिर्सेँ होइन त्यो कुराहरू। अर्को कुरा अनि रेज्युमेको कुरामा पनि जस्तो अब रेज्युमे मलाई सोध्नु भएको थियो एकजनाले कस्तो बनाउने भन्ने कुरा, मैले पनि अभाइलेबिलिटीलाई म्याटर गर्छ र रिलेभेन्ट मैले कलेजको कामहरू पाएको पनि छु नि त, अनि त्यसको लागि पनि तपाईँलाई रेज्युमे चाहिन्छ भने पनि मलाई चाहिँ इन्स्टामा टेक्स्ट गर्नु होला, म तपाईँहरूलाई त्यहाँ इन्स्टामा जसले जसले टेक्स्ट गर्नुहुन्छ म उहाँहरूलाई दिन्छु है। मेरो नर्मल रेज्युमे पनि पहिलाको मैले यो नर्मल जब ल्यान्ड गर्दाखेरि र अहिलेको म दुइटैको रेज्युमे तपाईँहरूलाई पठाइदिन्छु, तर मलाई त्यसको लागि चाहिँ इन्स्टामा मेसेज गर्नु होला होइन, त्यो पनि भन्न चाहन्छु। र अर्को कुरा अन क्याम्पस जब पनि हुन्छ भन्ने कुरा होइन, मैले त्यो भिडियो नै बनाएको छु छुट्टै अन क्याम्पस जब कसरी पाउने भन्ने होइन, तर पनि तपाईँलाई पनि भन्छु अन क्याम्पस जब हुन्छ है, हामी नेपालीहरू पनि यहाँ अटाउन सक्छौँ है, नेपालीहरूमा पनि त्यो पोटेन्सियल छ है। त्यो भएर अन क्याम्पस जबहरूको पोटेन्सियललाई पनि हेर्नु होला। जस्तो पार्ट टाइम गरिरहँदा अन क्याम्पस जब तपाईँले पाउनुभयो भने तपाईँको त्यो आवर्सहरू पनि काउन्ट हुँदैन। अब सेप्टेम्बरबाट जम्मा 24 आवर्स मात्रै काम गर्न पाइन्छ, अहिलेसम्म 20 आवर्स मात्रै काम गर्न पाइन्छ तपाईँ फुल टाइम स्टुडेन्ट हुनुहुन्छ भने। तर अहिले म चाहिँ फुल टाइम स्टुडेन्ट होइन, म अहिले समर ब्रेकमा छु, मेरो काम कलेजमा मात्र छ, बाहिर एक दिन गर्छु होइन। अनि तर म पढाइ छैन नि त मेरो, त्यो भएर मैले फुल टाइम काम गर्न मिल्छ। मैले बाहिर पनि अझै काम गर्न मिल्छ गर्न त, तर मैले एउटा ब्यालेन्समा काम गरिरहेको छु, त्यति धेरै काम गरिरहेको छैन होइन। अब समर ब्रेकमा अब नर्मल डेजभन्दा बढी नै गरिरहेको छु अभियसली होइन। अनि भन्न खोजेको कलेजको अपर्च्युनिटिजहरू पनि हुन्छ, कलेजमा पनि काम हुन्छ है, मैले बारम्बार भनिरहेको हुन्छु यो कुरा। अनि कलेजमा पनि कामहरू हेर्नु होला, जस्तो कलेजमा डिफ्रेन्ट युनियन्सहरू, अब हाम्रो कलेज कन्टेक्स्टमा चाहिँ सुकी भन्ने छ होइन, त्यहाँबाट चाहिँ डिफ्रेन्ट खालको पार्ट टाइम जब्सहरू तपाईँले 10 घन्टा मात्रै कलेजमा पाउनुभयो भने पनि राहत हुन्छ क्या। अनि कलेजको काम त्यति धेरै प्रेसराइज पनि हुँदैन, प्रेसर पनि हुँदैन। अर्को कुरा राम्रो रेफरेन्सहरू पाइन्छ जसले गर्दाखेरि तपाईँलाई प्रोफेसनल करियरमा चाहिँ हेल्प गर्छ क्या है। यो कुराहरू तपाईँले ध्यान दिनु होला भन्न चाहन्छु र बेस्ट अफ लक। अनि अर्को कुरा साथीभाइ चिनजान गर्नुहोस् अनि एकदमै पोजिटिभ भएर अगाडि बढ्नुहोस् होइन। अनि कुनै पनि ठाउँमा म यहाँ हुँदिनँ कि म यो गर्न सक्दिनँ कि भन्ने सोच त राख्दै नराख्नुहोस् होइन, त्यो सोचले नै हामीलाई पछाडि बनाउँछ। र म ग्रो गर्न आएको ठाउँ हो, हसल गर्नुपर्छ होइन, दौड्नुपर्छ, भाग्नुपर्छ, तर म जेसुकै पनि गर्न रेडी छु भनेर पनि तपाईँ अगाडि बढ्नुभयो भने र आफू कहाँ जाने भन्ने बाटो पनि तय गर्दै अगाडि बढ्नुभयो भने तपाईँ कहीँ न कतै चाहिँ डेफिनेटली पुग्नुहुन्छ होइन। अब हावातालमा हिँड्नुभन्दा त सोचेर हिँड्नु पनि राम्रो, तर मेहनत मेरो पनि सोचाइ त्यही नै थियो क्या, फर्स्टमा जे नै गर्छु भन्ने सोच थियो, अनि मैले के के कामहरू गरेँ होइन। अहिले आएर चाहिँ कलेज पढेर सकिँदासम्म चाहिँ मलाई तनाव छैन है, तर कलेज पढेर सकिसकेपछि चाहिँ अब मैले रिलेभेन्ट जब पनि खोज्नुपर्ने हुन्छ होइन। अब सबैलाई त्यही त हो नि, एक प्रकारले आफ्नो तनाव त आउँछ नै। मैले कता कता एउटा देखाएको थिएँ कि हुन्छ नि, क्यानाडा आउनुभन्दा पहिला चाहिँ भिजा लाग्छ कि लाग्दैन भन्ने तनाव, भिजा लागेर क्यानाडा आइसकेपछि काम पाइन्छ कि पाइँदैन भन्ने तनाव, काम पाइसकेपछि रिलेभेन्ट जब पाइन्छ कि पाइँदैन भन्ने तनाव, रिलेभेन्ट पाइयो भने पनि फेरि पिआर पाइन्छ कि पाइँदैन कि भन्ने तनाव होइन। तनाव त जिन्दगीमा हुन्छ नै, तर त्यो तनावलाई नै रमाइलो हुन्छ क्या। त्यो ट्रान्जिसन त्यो कस्तो भन्ने, हरेक त्यो ल्याडर हो क्या जिन्दगी, स्टेयरकेस चढाए जस्तो हो। एक पाइला चढ्दाखेरि एक पाइला चढेर एउटा भ्यू हाइकिङ गरे जस्तो भनौँ न, एउटा के भन्ने, एउटा उकालो चढेर त्यो उकालो पछिको त्यो भ्यू हेरेर मजा आउँछ नि, त्यस्तै गरेर मजा लिँदै अगाडि बढ्ने हो जिन्दगीमा होइन। अनि सायद त्यो एउटा अर्को उकालो भएन भने फेरि त्यो अर्को उकालोको माथिको उचाइको मजा आउँदैन नि त। त्यो भएर यस्तो अब्सट्याकल्सहरूलाई पार गर्दै अगाडि बढ्ने हो। र I feel so sad होइन, धेरै नेपालीले काम पाउनु भएको छैन भनेर। अनि म भन्छु लाग्नुहोस् होइन, पोजिटिभ भएर अलिकति स्मार्ट भएर लाग्नुभयो भने डेफिनेटली तपाईँहरू राम्रो ठाउँमा ल्यान्ड गर्नुहुन्छ। ग्रोथ माइन्डसेट, पोजिटिभ माइन्डसेट राखेर अगाडि बढ्नुहोस् र तपाईँहरूले चाँडै काम पाउनुहोस्। र अझै पनि केही क्वेरिजहरू छन् भने मेरो इन्स्टामा गएर मेसेज गर्नुहोला होइन। मैले तपाईँको इन्स्टाको लिङ्क पनि मेरो डिस्क्रिप्सनमा राखिदिएको हुन्छु जहिले पनि, त्यो हेर्नुहोला। अनि जस तपाईँहरूलाई सपोर्ट गर्ने मेरो हुन्छ नि ट्राई चाहिँ जहिले पनि भइरहेको छ। अनि मेन कुरा आफ्नो पर्सनालिटीमा काम गर्नु होला भन्छु। जब खोज्न जाँदाखेरि अलिकति स्मार्टै भएर जानु होला होइन, स्मार्ट भएर गएर कन्फिडेन्टली बोल। एउटा कुरा भन्नु बिर्सेछु कि मैले होइन, अब यो काम नपाहरूलाई त होइन यो कुरा होइन, अब पढिरहेकोहरूलाई पनि होइन होइन, जो वर्क पर्मिटमा हुनुहुन्छ, इनकेस तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यदि नेपालमा पैसा पठाइरहनु भएको छ भने तपाईँले ट्याप ट्याप सेन्ड भन्ने एउटा एप छ होइन, त्यहाँबाट पैसा पठाउन सक्नुहुन्छ, जहाँ चाहिँ कन्भर्जन रेट पनि अलि राम्रो रहेछ होइन। मैले अरू चलाएको एपभन्दा राम्रो पनि लाग्यो। र तपाईँहरूले मेरो कोड होइन 20 प्रमोद भन्ने युज गर्नुभयो भने $20 तपाईँको फर्स्ट ट्रान्सफरमा पाउनु पनि हुन्छ। यदि तपाईँ पैसा पठाउँदै हुनुहुन्छ भने ट्याप ट्याप सेन्डको प्रयोग गर्न सक्नुहुन्छ है त गाइस। ल, सरी फर डिस्टर्बिङ, फेरि ब्याक टु भिडियो। बोल्न ट्राई गर्नु होला, अब बोल्न सकिन्न भने पनि प्रिपेयर गर्नु होला। प्रिपरेसन is the key होइन। नेपालमा हुनुहुन्छ भने पनि अहिलेबाट प्रिपेयर गर्न थाल्नुहोस्। सेप्टेम्बरमा आउँदै हुनुहुन्छ भने तपाईँहरू होइन के गर्नुहोस् भन्दाखेरि अहिलेदेखि नै तपाईँ बस्ने ठाउँको वरिपरि के के कस्तो खालको जब छ, अड जब्सहरू के के छ सबै लिस्ट आउट गर्नुहोस्। अनि यहाँ आएर चाहिँ भोलिपल्टैबाट लाग्नुहोस्, जसले गर्दाखेरि तपाईँ चाहिँ अरूभन्दा दुई कदम होइन अगाडि हुनुहुन्छ। यो कुराहरू मेक स्योर गर्नु होला भन्दै आजको ब्लगलाई म एन्ड गर्न चाहन्छु। Thank you so much for watching. See you in the vlog.